नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट दिसमासमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट दिसमासलाई आउनुहोस् सुरु गरौँ।
नेपाल कम्युनिस्ट पार्टी विप्लवका पोलिट ब्युरो सदस्य ओमप्रकाश पुनले अब सहरबाट एकीकृत क्रान्तिको सुरुवात गरिने बताएका छन्। दार्चुला जिल्ला सदरमुकाम खलङ्गामा आयोजित जनसभालाई सम्बोधन गर्दै पुनले आफ्नो पार्टी भूमिगत नभई सशक्त देश र जनताको लागि लडिरहने शक्ति भएको दावी समेत गरे। विचारलाई दमन गर्ने कुचेष्टा गर्ने राज्यको नीति दिवा स्वप्न मात्र भएको बताउँदै पुनले भ्रष्टाचारीहरूको अकुत सम्पत्ति सार्वजनिक गरी राष्ट्रियकरण गर्नुपर्नेमा जोड दिए। पुनले वर्तमान सरकारले हत्या, हिंसा, अपराध र भ्रष्टाचारलाई बढावा दिएको आरोप समेत लगाए। नेता पुनले राष्ट्रियता, जनतन्त्र र जनजीविकाका पक्षमा आफूहरू सधैँ लडिरहने तथा उक्त क्रान्तिमा आफूहरूको जित हुने जिकिर समेत गरे। समृद्ध नेपाल बनाउन आर्थिक क्रान्ति, राजनैतिक स्थिरता तथा वैज्ञानिक सोचाइको नयाँ युगको आवश्यकता रहेको उनको ठहर थियो।
तनहुँको आबु खैरेनीमा नेवार समुदायले योमरी पुन्ही हर्षोल्लासका साथ मनाएका छन्। नेवा खल आबु खैरेनीले विविध सांस्कृतिक कार्यक्रम गरी तेस्रो योमरी पुन्ही मनाएको हो। देदबु प्रदेश नम्बर 4 का उपाध्यक्ष शङ्कर नारायण श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधि तथा स्थानीयहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि श्रेष्ठले जातीय भाषा, कला, संस्कृति लोप हुँदै गइरहेको अवस्थामा नेवा खल आबु खैरेनीले आफ्नो मौलिक परम्परा जगेर्नाको लागि पुर्याएको योगदानको प्रशंसा गर्दै आउने दिनहरूमा पनि यस्ता कार्यक्रमको निरन्तरताका लागि शुभकामना व्यक्त गरेका थिए। नेवार समुदायले यस दिन इष्टमित्र, साथीभाइ, पाहुनालाई बाँडीचुँडी खाने र खुवाउने परम्परा रहेको छ। यस पर्वलाई माया, प्रेम, दया र करुणा आदान प्रदानको रूपमा पनि लिने गरिन्छ। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिनुका साथै प्रमुख अतिथिलाई मायाको चिनो समेत प्रदान गरिएको थियो। नेवार जातिको भाषा, कला, संस्कृति संरक्षण एवं उत्थानको लागि आउने दिनहरूमा पनि विशेष कार्यक्रमहरू गर्दै जाने नेवा खल आबु खैरेनीका अध्यक्ष पूजना श्रेष्ठले बताए।
नेपाल प्रहरीले गरेका गतिविधि र प्रहरी संगठनमा सुधारको आवश्यकता औँल्याइएको छ। सोमबार पर्वत प्रहरीले आयोजना गरेको वक्तृत्व कलामा बोल्दै बालबालिकाहरूले नेपाल प्रहरीले गरेका गतिविधि र प्रहरी संगठनमा सुधार गर्नुपर्ने पक्षहरूका बारेमा धारणा राखेका हुन्। कुस्मा नगरपालिका 5 स्थित आदर्श आवासीय माविका बालबालिकाहरूले प्रहरी संगठनले शैक्षिक स्तरमाथि उठाउन आवश्यक रहेको तथा समुदायसँग प्रत्यक्ष जोडिने सुरक्षाकर्मीको शैक्षिक योग्यता कमी हुनाले अनुसन्धान फितलो बन्दै गएको प्रति गुनासो व्यक्त गरे। उनीहरूले समुदाय र टोल टोल प्रहरी, प्रहरी हाम्रो साथी मुस्कान सहितको सेवा भन्ने आकर्षक नारा र अभियान थालेको प्रहरीले शैक्षिक योग्यता बढाउन आवश्यक रहेको बताएका हुन्। नेपालमा 65.2% जनसङ्ख्याले मात्र प्रहरी प्रदत्त सेवा पाएको 75,297 जना प्रहरी रहेको नेपालमा 80%को औसत शिक्षा 8 कक्षा पास मात्र भएका कारण पनि नैतिक शिक्षा र व्यवहारिक ज्ञानको अभावमा सङ्गठनमा नै सुदृढीकरणको खाँचो रहेको औँल्याइएको थियो। 7 स्थानीय तह र 61 वडा रहेको जिल्लामा माध्यमिक तहका सबै संस्थागत र सामुदायिक विद्यालयमा वक्तृत्व कला आयोजना भइरहेको पर्वत प्रहरीले जनाएको छ।
हास्य व्यङ्ग्य तथा भ्रष्टाचार विरुद्धको सन्देश बोकेको चलचित्र सयकडा 10 आगामी माघ 18 गतेदेखि देशभर प्रदर्शन हुने भएको छ। हास्य कलाकार मनोज गजुरेललाई पहिलो पटक ठूलो पर्दामा देखिएको चलचित्रको प्रचार प्रसारका लागि पूर्व पुगेको टिमले चलचित्र आगामी माघ 18 गतेदेखि प्रदर्शन हुने जानकारी गराएको हो। चलचित्रको कथाकार तथा निर्माता रन्जु प्रधान र निर्देशक रामशरण पाठक लगायतको टिम चलचित्रको प्रचार प्रसारका लागि पूर्व पुगेको हो। इटहरीमा आयोजित पत्रकार सम्मेलनमा निर्देशक पाठकले चलचित्रले युवा वर्गलाई भ्रष्टाचार विरुद्ध सचेतना बढाउने विश्वास व्यक्त गरे। चलचित्र नेपालमा भन्दा पहिले थाइल्याण्ड र म्यानमारमा प्रदर्शन हुने निर्देशक पाठकले जानकारी दिए। म्यानमारमा लामो समयसम्म सयकडा 10 प्रदर्शन हुने उनले विश्वास समेत लिए। सामाजिक अभियानका रूपमा बनाइएको चलचित्र भएको कारण यसलाई चलचित्रका रूपमा मात्र नभई सामाजिक अभियानका रूपमा समेत लिन संचारकर्मीहरूलाई निर्माता प्रधानले आग्रह गरिन्। चलचित्रमा किरण केसी, मनोज गजुरेल, म्यानमारकी कलाकार सोनिया राई लगायतको अभिनय रहेको बताइएको छ।
नेपाल विद्यार्थी संघ अर्घाखाँचीको अध्यक्ष पदका लागि 6 जनाको उम्मेदवारी परेको छ। 13औं जिल्ला अधिवेशनमा अध्यक्षमा नेत्र प्रसाद मरासिनी, सुरज रायमाझी, लक्ष्मण घिमिरे, कृष्ण प्रसाद भूषाल, कृष्ण प्रसाद पौडेल र भरतमणि भट्टराईको उम्मेदवारी परेको हो। सचिवमा भने नवीन पौडेल निर्विरोध निर्वाचित भएका छन्। कोषाध्यक्षमा सन्तोष पाण्डे र कुसुम थापाको उम्मेदवारी परेको निर्वाचन समितिका संयोजक पीताम्बर खनालले जानकारी दिएका छन्। अधिवेशनको उद्घाटन गर्दै नेविसंघका केन्द्रीय अध्यक्ष नयनसिंह महरले सरकारको दुई तिहाईको दम्भले जनताको सुख शान्ति र अमन चैन प्राप्त गर्न नसकिने आरोप लगाए। कार्यक्रममा नेपाली कंग्रेसका जिल्ला सभापति, पूर्व जिल्ला सभापति, महासमिति सदस्य लगायतले अधिवेशन सफलताको शुभकामना व्यक्त गरेका थिए। संघीय संरचना अनुसार हुन थालेको अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ।
पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटाका कृष्णबहादुर लामाले स्थायी लालपूर्जा पाइन्छ भन्ने आशामा एउटै राजनीतिक पार्टीका नेतालाई भोट दिन थालेको धेरै भयो। त्यही ठाउँका सुकुम्बासीको भोटले जितेर सांसद मन्त्री धेरै पटक बनेकाहरू निर्वाचनका बेला बाहेक यो क्षेत्रमा कोही फर्केर नआएको गुनासो गरेका छन्। यो टोलमा सुकुम्बासीका 84 घरहरू छन्। 2033 सालदेखि पर्वत, धादिङ, स्याङ्जा, कास्की, बागलुङ, गोर्खा, तनहुँ जिल्लाबाट आएर बसोबास गरेका सुकुम्बासीहरूले करिब 300 भन्दा बढी भोट सबैको सल्लाहले एउटै राजनीतिक दललाई जाने गरेको र उनीहरूले पटक पटक आशा गरेर भोट दिए पनि निर्वाचनमा स्थायी लालपूर्जा दिने बाचा हुन्छ, तर बाचा गर्नेहरू फर्केर नआएको 80 वर्षे लामाले गुनासो गरेका छन्। स्थायी लालपूर्जाको आशा राखेका यहाँका बासिन्दाले राजनीतिक पार्टीका नेताले आफ्ना कुरा नसुनेको गुनासो गरेका छन्।
प्रदेश नम्बर 1 मा परिचय पत्र वितरण प्रणाली प्रभावकारी बनाइने भएको छ। पाँचथर जिल्लाबाट बाँड्न सुरु गरिएको राष्ट्रिय परिचय पत्र यस आर्थिक वर्षमा 15 जिल्लामा वितरण हुने भएको हो। विराटनगरमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आयोजना गरेको अन्तर्क्रियामा उक्त जानकारी दिएको थियो। राष्ट्रिय परिचय पत्रमा जैविक तथा वैयक्तिक विवरण र विद्युतीय चिप एवं संरक्षण सहित हुनेछ। राष्ट्रिय परिचय पत्रबाट सबै प्रकारका बैंकिङ तथा प्रशासनिक कामका लागि प्रयोग गर्न सकिने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक दीपक काफ्लेले बताए। आर्थिक वर्ष 2067-68 को नीति तथा कार्यक्रमबाट प्रविधिमा आधारित परिचय पत्र वितरणको व्यवस्था गरेको र गलत मनसाय राखेर विवरण सच्याए 10 वर्षसम्मको जेल सजायको व्यवस्था गरिने उल्लेख गरेको छ। उक्त कार्यमा संलग्न अधिकारी पनि कारबाहीको भागीदारी हुने उनले जानकारी दिए। कार्यक्रममा मुख्यमन्त्री शेरधन राईले राष्ट्रिय परिचय पत्र कार्यान्वयनमा आएपछि भ्रष्टाचार मुक्त, अपराध मुक्त देश निर्माणमा महत्वपूर्ण सहयोग पुग्ने बताए। अन्तर्क्रिया कार्यक्रममा प्रदेश सरकारका मन्त्रीहरू र प्रदेश सभाका सांसदहरू लगायतको उपस्थिति रहेको थियो। लामो समयदेखि स्थायी राजधानी र प्रदेशको नामाङ्कन गर्न नसकेको प्रदेश 3 को प्रदेश सभा बैठक पुस 11 गते बस्ने भएको छ। राजनीतिक सहमतिको आधारमा बस्ने बैठकमा राजधानी र नामाङ्कनको विषय प्रवेश गराउने भनिए 11 गतेका लागि बोलाइएको बैठकमा पनि यसले प्रवेश नपाएको हो। बोलाइएको बैठकमा पनि यसले प्रवेश नपाउने भएको छ। पुस 9 गते सोमबार बसेको कार्य व्यवस्थापन परामर्श समितिको बैठकमा नेकपाभित्रै आन्तरिक तयारी नपुगेको भन्दै अहिलेलाई प्रदेशको नाम र राजधानीको विषयलाई प्रवेश नगराउने सहमति भएको एक सांसदले बताए। उनका अनुसार अब बस्ने बैठकलाई वर्षा अधिवेशन अन्त्य गर्दै हिउँदे अधिवेशनको पहिलो बैठकमा विषयलाई प्रवेश गराउने सहमति भएको छ। प्रदेशको राजधानी र नामाङ्कनमा सहमति हुन नसक्दा गत मंसिर 11 गते प्रदेश सभा बसेर स्थगित भएको थियो। प्रदेश सभामा बहुमतमा रहेको नेकपा सांसदहरूबीच सहमति जुट्न नसकेपछि प्रदेश सभाको बैठक एक महिनादेखि ठप्प छ।
झापाको बिर्तामोडमा रहेको न्यू भिजन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो पाँचौं वार्षिक साधारण सभा सोमबार सम्पन्न गरेको छ। संस्थाले जामुनबाडी सामुदायिक वनको हाताभित्र आफ्ना सेयर सदस्य र कर्मचारीलाई सम्मान तथा पुरस्कृत गर्दै साधारण सभा सम्पन्न गरेको हो। 58,37,500 सेयर पुँजी रहेको संस्थाको 1,82,20,106 रुपैयाँ निक्षेप रहेको छ। 1,77,17,554 रुपैयाँ ऋण लगानी गरेको संस्थाको 896 जना सेयर सदस्य रहेका छन्। कार्यक्रममा संस्थाका अध्यक्ष प्रकाश घिमिरेले एसईई परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउने आफ्ना सेयर सदस्यका छोराछोरीलाई सम्मान गर्ने, सदस्य शिक्षा कार्यक्रम गर्ने, आफ्ना सेयर सदस्यका बुबा आमा मध्ये ज्येष्ठ नागरिक मध्ये एक एक जनालाई सम्मान गर्ने लगायतका आगामी प्रस्तावित योजना पेश गरेका थिए। संस्थाले कर्मचारी शान्ता भट्टराई र पूजा भण्डारीलाई सम्मान गरेको छ। संस्थाले उत्कृष्ट बचतकर्तातर्फ विकास अग्रवाल, निशेष सङ्ग्रौलालाई सम्मान गरेको छ। त्यसैगरी उत्कृष्ट ऋणीतर्फ दिपेश उदासलाई सम्मान गरेको छ। जिल्ला सहकारी संघ झापाका सचिव युवराज ढकालको प्रमुख आतिथ्य तथा संस्थाका अध्यक्ष प्रकाश घिमिरेको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको थियो।
त्रिवेणी साना जलविद्युत केन्द्र मार्तडीको सेवाप्रति उपभोक्ता हैरान बनेका छन्। मासिक रूपमा सेवा अवरुद्ध हुने र मर्मतकै नाममा सेवाबाट वञ्चित गराउने गरिएको प्रति उपभोक्ताले आक्रोश पोखेका हुन्। 3 दशक पुरानो विद्युत मेसिनलाई समेत फेर्न नसक्ने निकायले जिम्मेवारी लिनु राम्रो नहुने भन्दै केही वर्षदेखि उपभोक्ता सेवाप्रति असन्तुष्टि जनाउँदै आएका छन्। विद्युत प्राधिकरणले सञ्चालन गर्दै आएको विद्युत केही वर्षदेखि त्रिवेणी बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गर्दै आएको छ। जिल्लाको सदरमुकाम जस्तो क्षेत्रमा मासिक रूपमै हप्तेसम्म सेवा अवरुद्ध गर्ने र सेवा बापतको शुल्क असुल गर्न नछोड्नेले कार्यप्रति सामाजिक सञ्जाल मार्फत उपभोक्ताले आपत्ति जनाएका छन्। नयाँ मेसिन जडान नगर्न र नियमित सेवा दिन नसक्ने भए प्राधिकरणलाई नै फिर्ता गर्न उपभोक्ताको माग छ। करिब 15,000 बढी जनसङ्ख्यालाई मर्कामा राख्ने र दैनिक कामकाज नै अवरुद्ध हुने गरी सेवा अनियमित बनेको प्रति सरकारी तथा गैर सरकारी निकाय पनि आक्रोशित बनेका छन्। यता त्रिवेणी साना जलविद्युत केन्द्रले पनि मेसिनमा खराबीका कारण मर्मत गर्न ढिलाइ भएको बताएको छ। भारतको नयाँ दिल्लीबाट प्राविधिक बोलाएर मेसिन मर्मत गर्नु परेकाले ढिलाइ भएको र केही दिनमै सबैतिर नियमित हुने बताएको छ। उपभोक्ताले भने वर्षातमा बाढीका कारण नहर बगाएर अनियमित हुने, हिउँदमा पावर बढी खपत हुँदा आपूर्ति गर्न नसक्दा मेसिन खराब हुने समस्या समाधान गर्न नसके प्राधिकरणकै जिम्मा लगाउनु पर्नेमा माग गरेका छन्।
नेपालकै प्रमुख दोस्रो ठूलो भन्सार नाका रूपन्देहीको बेलहिया सुनौली नाकाबाट चेलीबेटी ओसार पसार हुनुका साथै लागु औषधको कारोबार पनि हुने गरेको छ। 2075 सालमा 6 महिनामा सीमाबाट भारततर्फ लैजान लागेका 140 महिलाको उद्धार भएको छ। खास गरेर ललाइ फकाइ गरी भारतका विभिन्न ठाउँमा लैजान लागेका महिलाहरूलाई सीमा नाकाबाट प्रहरीहरूले उद्धार गरेको हो। भारतको सुनौली बजारमा औषधि पसलबाट लागु औषधको कारोबार हुने गरेको पाइन्छ। पछिल्लो समय सरकारवाला निकायले निगरानी बढाएको कारण घट्दै गएको छ। खास गरेर रूपन्देहीको भैरवा, बुटवल, पाल्पा, स्याङ्जा, बागलुङ, चितवनतिरका कारोबारीहरू र सेवनकर्ताले यो नाकालाई ट्रान्जिट रुटको रूपमा प्रयोग गरेको पाइन्छ। गएको असारदेखि मङ्सिरको दोस्रो हप्तासम्म रूपन्देही, तनहुँ, पिडान, चितवन, कपिलवस्तु, लमजुङ लगायतका गरी 36 जनालाई प्रहरीले नियन्त्रणमा लिई आवश्यक कारबाही अगाडि बढाएको छ। यो नाकाबाट खास गरी ब्राउन सुगर, डाइजेपाम, नुफिन, नाइट्रोसन, स्पास्मो, टेलजेसिक, नाइट्रोभेट, कोरेक्स लगायतका नसालु ओसार पसार भएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। यस क्षेत्रमा लागु औषधको कारोबारमा कमी आएको सीमा क्षेत्रमा लागु औषध कारोबार नियन्त्रणमा खटिएका एक प्रहरी बताउँछन्। ब्युरो प्रमुख प्रहरी नायब उपरीक्षक ठुले राईका अनुसार भारतसँग सीमा जोडिएका नाकाहरूमा बढी लागु पदार्थ कारोबारी तथा प्रयोगकर्ता समातिने गरेका छन्।
राष्ट्रिय गौरव मानिएको बुढी गण्डकी आयोजना चाइनाको गेजुवालाई दिनु गलत भएको विज्ञहरूले बताएका छन्। गोर्खा सदरमुकाम विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा जलस्रोत विज्ञहरूले अहिलेको सरकारले चाइनाको गेजुवा कम्पनीलाई निर्माणको जिम्मा दिनु गलत भएको भन्दै तत्कालै निर्णय सच्याउन आग्रह समेत गरेका छन्। अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन आएका दीपक ज्ञवाली, देवराज पौडेल, गोविन्द शर्मा पोखरेल र डाक्टर लक्ष्मी देवकोटाले बुढी गण्डकी आयोजना चाइनाको गेजुवालाई दिनु भनेको आयोजना नबनाउने चलखेल भएको आरोप समेत लगाए। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य गुणराज लोहनीको अवधारणा पत्रमाथि टिप्पणी गर्दै जलस्रोतविदहरूले गेजुवाले बनाएको डीपीआर नै गलत भएको समेत दावी गरे। परियोजना नेपाली लगानीमा नेपाली परिवेशमै बनाउनु पर्नेमा उनीहरूको जोड थियो। बुढी गण्डकी आयोजनाको पछिल्लो गतिविधिका बारेमा विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले विभिन्न चरणमा छलफल तथा अन्तर्क्रिया गरिरहेको छ।
मुलुकमा बढिरहेको भ्रष्टाचार नियन्त्रणका लागि युवाहरूले भूमिका निर्वाह गर्नुपर्नेमा सुनसरीको इटहरीमा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। युवा विकास केन्द्र इटहरीको संयोजनमा प्रदेश नम्बर 1 मा भ्रष्टाचार नियन्त्रणका विषयमा सचेतना अभियान अन्तर्गत इटहरीमा आयोजित कार्यक्रमका वक्ताहरूले भ्रष्टाचार नियन्त्रणमा युवाहरूको भूमिका महत्वपूर्ण हुने बताएका हुन्। इटहरीको मुख्य चोक क्षेत्रमा रहेको रेउकाई चौतारीमा आयोजित कार्यक्रममा भ्रष्टाचार विरुद्धमा सन्देशमूलक नृत्य, युवाहरूको मत सर्वेक्षण लगायतका कार्यक्रम समावेश गरिएको थियो। कार्यक्रममा भ्रष्टाचारले मुलुकलाई जर्जर बनाउने भन्दै भ्रष्टाचार गर्ने प्रवृत्ति रोक्ने विषयमा दिवस पोखरेल, सम्राट थापा, सञ्जय चौधरी लगायतले जोड दिएका थिए।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले शिक्षा क्षेत्रको विकास र परिवर्तनको लागि पुरानो सोच र चिन्तनलाई हटाउनु पर्ने बताएका छन्। गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 1 हुगा स्थित श्री जनजागृति माध्यमिक विद्यालयको 50औं स्वर्ण महोत्सव समारोहको समापन कार्यक्रममा बोल्दै नेता भण्डारीले राजनीतिक पार्टीको आस्थाको आधारमा एउटा विद्यालयमा योग्य शिक्षकलाई भन्दा आफ्ना मान्छेलाई भर्ना गर्नुपर्ने परम्परावादी सोचका कारण शिक्षाको गुणस्तरीयतामा प्रश्न उठेको बताएका हुन्। योग्य शिक्षकलाई गाउँमै राख्न सक्ने हो भने दक्ष जनशक्ति विदेश पलायन हुनबाट केही हदसम्म भए पनि रोकिन सकिने उनको भनाइ छ। उनले शिक्षकहरूले विद्यालयमा विद्यार्थीहरूलाई जति राम्रो पढाउने गर्दछन् त्यसकै आधारमा शिक्षकहरूले पनि सम्मान हुने पनि धारणा व्यक्त गरेका थिए। सोही अवसरमा नेता भण्डारीले उक्त विद्यालयमा 5 लाख बराबरको अक्षय कोष स्थापना गर्ने घोषणा गरेका छन्। उक्त कोषबाट विद्यालयमा उत्कृष्ट अङ्क ल्याउने र गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिने बताइएको छ। 5 दिनसम्म सञ्चालन गरिएको स्वर्ण महोत्सवमा अक्षय कोष सहित 40 लाख भन्दा बढी रकम सङ्कलन भएको स्वर्ण महोत्सव मूल समारोह समितिले जनाएको छ। सरकारले निजी आवास पुनर्निर्माणको काममा उल्लेखनीय प्रगति गरेको भने पनि वास्तविक लाभग्राहीले अझै पनि राहत पाउन नसकेको गुल्मीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। सरकारले निजी आवास निर्माणको मापदण्ड तोक्नु अघि लाभग्राहीले आफ्नै लगानीमा ऋणधन गरेर बास बनाइसकेकाहरू अझै मापदण्डको दायरामा पर्न नसकेको भन्दै उनीहरूको समस्या समाधानको लागि चाँडै आवश्यक निर्णय गर्नु सुझाव समेत दिएका छन्। नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ ललितपुरद्वारा गुल्मीको सदरमुकाम तमघासमा स्थानीय तहका पदाधिकारी तथा नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ ललितपुरद्वारा गुल्मीको सदरमुकाम तमघासमा स्थानीय तहका पदाधिकारी तथा जिल्ला स्तरका सरकारवालाहरूबीच आयोजना गरिएको 2 दिने निजी आवास पुनर्निर्माण विषयका विमुखीकरण तथा समीक्षा कार्यक्रममा जिल्लामा रहेका 4144 लाभग्राहीहरूमध्ये हालसम्म प्रथम किस्ता लिएका 3934, दोस्रो किस्ता लिएका 1902 र तेस्रो किस्ता लिएका लाभग्राहीको संख्या 730 मात्र रहेको बताइएको छ। त्यसका अतिरिक्त 1714 जनाको गुनासो दर्ता भएकोमा 543 जनाको गुनासो फर्स्योट भएको, 12 जना लाभग्राहीको सूचीमा परेको, 109 जना प्रबलीकरणमा रहेको, 452 जनाको स्थलगत अनुगमन गर्नुपर्ने र 40 जनाको अर्को स्थानमा घर भए नभएको बारेमा स्थानीय तहबाट प्रमाणित गर्न बाँकी रहेको समेत जानकारी गराइएको थियो।
खनजोत नगरी बाली लगाउने प्रविधि हिउँदे बालीका लागि सफल भएपछि पूर्वी तराईका किसानहरूमा लोकप्रिय बन्न थालेको छ। कम जनशक्तिले धेरै काम गर्न सक्ने खनजोत नगरी बाली लगाउने जिरोटिल प्रविधि पछिल्ला केही वर्ष यतादेखि पूर्वी नेपालमा लोकप्रिय बन्न थालेको हो। विगत 4 वर्ष अघिदेखि पूर्वी तराईको सुनसरीमा परीक्षणका रूपमा सुरु गरिएको जिरोटिल प्रविधि हिउँदे बालीका लागि सफल भएको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराका माटो वैज्ञानिक शुक्रराज श्रेष्ठ बताउँछन्। माटो वैज्ञानिक श्रेष्ठले हिउँदे बाली मकै, गहुँ र राजमा खेतीका लागि पूर्ण रूपमा सफल भए पनि धान बालीका लागि परीक्षण भइरहेको श्रेष्ठले जानकारी दिए। कृषिको विकल्पका रूपमा युवाहरू वैदेशिक रोजगारीमा जाने क्रम बढेपछि त्यसैलाई मध्यनजर गर्दै पूर्वी नेपालको सुनसरीमा जिरोटिल प्रविधि प्रयोगमा ल्याइएको थियो। जिरोटिल अर्थात् खनजोत बिना गरिने कृषि पद्धति सफल भएपछि किसानहरू उत्साहित बन्न थालेको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराका प्रमुख टीकाराम चापागाई बताउँछन्।
जिल्ला विपद व्यवस्थापन समिति सिराहाले प्राकृतिक जोखिमलाई न्यूनीकरण गर्न पूर्व तयारीको लागि आवश्यक व्यवस्थापन गर्ने निर्णय गरेको छ। प्रमुख जिल्लाधिकारी तथा विपद व्यवस्थापन समिति सिराहाका अध्यक्ष रुद्र प्रसाद पण्डितको अध्यक्षतामा विगत वर्षहरू झैं मौसमको प्रतिकूलता र वातावरणमा आउने परिवर्तनबारे शीतलहर चल्न सक्ने र यसको प्रभाव तराईको जनजीवनमा प्रत्यक्ष पार्न सक्ने हुँदा न्यूनीकरण गर्न आवश्यक स्रोत साधनको पूर्व प्रबन्ध मिलाउन र शीतलहरबाट प्रभावित परिवारलाई पुर्याउने उद्धार तथा राहतको कार्यलाई व्यवस्थित गर्ने निर्णय गरेको छ।
विराटनगरको शुक्रबारे हाटीकाकी एक महिलाले ढुङ्गाको सिलौटो बिक्री गरेर आफ्नो परिवार धान्ने काम गरेकी छन्। उनको 7 जनाको परिवार रहेको छ। दिनभरि माटोको सिलौटो बनाएर श्रीमानले ल्याउने र सडक छेउमा राखी उनले बिक्री गर्ने गरेकी हुन्। दिनमा एउटादेखि 7वटासम्म सिलौटा बिक्री भए पनि कहिले बोहनी समेत नहुने उनको भनाइ छ। दैनिक जीवन धान्नका लागि उनको परिवारले यो पेसा अपनाएको हो। दैनिक रूपमा सडक किनारामा बसेर उनले गर्ने यो व्यापारले दैनिक चलाउन र परिवार पाल्न समस्या जति छ त्यति नै सडक किनारमा हुने व्यापारमा धुलो र धुवाका कारण स्वास्थ्यमा समेत समस्या हुने गरेको छ। छोरा छोरी समेत व्यापार भएकै स्थानमा आएर पढाइ गर्ने भएकाले पनि उनको दैनिकमा समस्या आइपरेको। यस्तो प्रकारको व्यापारका लागि विराटनगर महानगरपालिकामा व्यवस्थित बजार भने छैन। सोही कारणले गर्दा समेत विराटनगरकी संगीता शर्मा जस्ता धेरैले सडकको धुलो खाँदै दैनिकी गुजार्न संघर्ष गर्नुपर्ने बाध्यता भएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।